सो एभ्रिवान, फेरि पनि हेलो, नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। अनि आज चाहिँ के भिडियो लिएर आएको भनेर हजुरहरूलाई भन्दैछु। अनि आज चाहिँ हामी खेत रोप्न लागेको छौँ। अनि भर्खर बिउ उखाल्न कि के भन्छ त्यसलाई उखाल्न आएको। अनि अहिले चाहिँ म सिरू ल्याउन आएको, सिरू ल्याउन आएको। त्यो के भन्छ त्यसलाई काट्नुपर्छ के हो, त्यो बान्ने सिरू ल्याउन आएको। अहिले चाहिँ म काट्दैछु। त्यो के भन्छ बिउ बान्ने क्या, यता चाहिँ बिउ बान्ने सिरू ल्याउन आउनु पर्ने रहेछ। अनि सिरू ल्याउन आएको, अब काट्दैछु। अनि काटिसकेपछि भेट्छु ल। के गर्नु साथीहरू, पाहाडमा यस्तै गर्मी, गर्मी चाहिँ यस्तो छ। मैले चाहिँ यति काटिसकेँ भर्खर, अब यतापट्टि काट्छु है, यति काट्छु अनि घर जानुपर्छ। के कस्तो हुन्छ सबै देखाउँछु हजुरलाई। उता हाम्रो खेत चाहिँ धेरै टाढा छ कि यो बिउ गोड्ने हो कि के भन्छ यसलाई, उखाल्नेलाई। यस्तो छ पाहाडको बिउ चाहिँ उता हो। कहीँ भेटाउँदैन त हौ, कहाँ काट्ने त्यति बेला। अब जानुपर्ने हुन्छ, बेर हुन्छ फेरि, अब खाना खानु जानुपर्छ। गर्मी छ, दिउँसोमा त केही गर्न सकिन्न। अहिले चाहिँ हामी रोप्न सुरु भइरहेछ। अब म यति काट्छु अनि लगेर जान्छु साथीहरू। लु साथी, मैले चाहिँ काटेँ यति चाहिँ। अब दिदीले चाहिँ उता हो, दिदीको मम्मी, दिदी, बहिनी, माइजू, मामा सबैजना हुनुहुन्छ। यति आइपुगेर लानु चाहिँ हिँड्दैछु, केही देखिँदैन। हातले जुम गर्नु देखिँदैन। सबैजना त्यही हो। हुन्छ, म चाहिँ यति।
साथीहरू, बिउ काट्दै हामीहरू। ल हाई गर त यता। खाजा खानु लागेको बिहानको नास्ता।
नानीले खानु हुनुहुन्छ, मम्मी मामा हुनुहुन्छ। खानेस्। मैले खानु लाग्यो। सो गाइस, हामी चाहिँ बिउ सिउ उखालेर आयौँ। अहिले चाहिँ अहिले घर गएर देखाउँछु के कस्तो। भित्र यहाँ चाहिँ हामी दिदीले काम गर्ने कम्पनी। पानीमा पनि यहाँबाट पानी जान्छ। दिदी, दिपा सुनेन क्या? ए, हाई गर्दै क्या? काम गर्दैछ। यस्तो रहेछ भित्र फ्याक्ट्री, पानी फ्याक्ट्री। कस्तो राम्रो छ, भित्र गएर देखाउँछु। भित्र
हेर्नु न, पानी कम्पनी यस्तो दामी छ, यस्तो यस्तो राम्रो छ, यस्तो यस्तोबाट बन्ने रहेछ पानी कम्पनी। दामी छ साथीहरू। यता फेरि यस्तो छ, म देखाउँछु है साथीहरू एकछिन। यता फेरि यस्तो छ, यो जारहरू भर्ने अनि यस्तो रहेछ। यता फेरि जारहरू भर्ने अनि पानी सफा गराउने क्या। यस्तो रहेछ पानी मेसिन। त्यसो दिदीले काम गर्दै हुनुहुन्छ। यता फेरि मेसिनहरू यस्तो दामी रहेछ। जारहरू शुद्ध पानी, प्रशुद्ध पानी, शुद्ध पानी बनाएर राख्ने।
चाहिँ घर हिँड्दैछौँ। अब गएर खानासाना खाएर, घर गएर खानासाना खाएर फेरि आउँछौँ हामी चाहिँ। खाना खाएर बिउ उखाल्न आउँछौँ। अनि फेरि बेलुका पाखा 2-3 बजीबाट फेरि खेत रोप्नुपर्छ। यहाँ मैले
दामी दामी बनाइदिन्छु।
सो गाइस, हामी चाहिँ खाना खाएर अब हिँडेको, अटोमा जाने हो, बाबाले चलाउनुहुन्छ अटो चाहिँ। म दिदी यहाँ बाबा। अब हिँडेको घरबाट। गाइस, म चाहिँ, म कस्तो चाहिँ मम्मी पनि छ। सो गाइस, हामी चाहिँ हिँड्यौँ, उहाँ चाहिँ अटो, मम्मी दिदीहरू चाहिँ अब हिँड्छौँ। घरि घरि गर्ने भाइ नि। सो दिदीहरू आउनुभयो सबैजना। अहिले चाहिँ हामी
राम्रोसित चलाउनु है फेरि।
बहिनीहरू चाहिँ साइकलमा जाने।
साइकल लिएर आउँछ रे बहिनीले, आइज त यहाँ।
र दिउँसोको कति बजी? गाइस, म अहिले चाहिँ के भन्छ अरे, खाजा खाएर रोप्न आयौँ। दिदीहरू, मम्मी सबैजना हुनुहुन्छ यता यता सबै। अहिले चाहिँ म त्यो के भन्छ अरे, अरे के अरे, माथि खाने कस्तो झगडा हुन्छ। अहिले चाहिँ म औषधि ल्याउनु हिँडेको, त्यो विकास मन्दिर थियो अघि, अनि त्यो विकास मन्दिर हिँडेको। कस्तो छ हौ झगडा। त्यहाँ रोप्दै हुनुहुन्छ दिदीहरूले चाहिँ, मम्मीहरू पनि थाहा झाराको। अहिले चाहिँ म विकास मन्दिर हिँडेको, यो बाटो अप्ठ्यारो छ। देखिन्छ कि देखेको छैन, मलाई थाहा छैन। नदेखेको आयो भने ओ पानी यहाँ त पानी के साह्रो हो, अप्ठ्यारो। हिजो आज चाहिँ नेक्स्ट डे। हिजो मैले भिडियो गर्छु भन्दा भन्दै भिडियो गर्नै पाएन। खेत रोपेको भिडियो गर्छु भन्दा भन्दै गर्नु पाएन, किनभने हिजो पानी परेको थियो नि त, धेरै पानी परेको थियो, अनि त्यसैले भिडियो गर्नु पाएन। अनि आज चाहिँ बिउ रोप्न आएको, अनि बिउ रोप्ने आज चाहिँ पहाड तराई, सरी, हिजो के अरे पहाड, तराई पहाडमा आउँछ। अनि तराईमा चाहिँ के हुने रहेछ भने यो बोरिङको हो कि के हो, पानी लाउनु रहेछ नि त, अनि त्यो पानी लाउनलाई लाएर आएको। पानी चाहिँ आउँदैछ क्या, यहाँ खोलामा हिँड्दैछ। अनि हाम्रो खेत चाहिँ यहाँ माथिमा अनि पानी खेत चाहिँ। अनि मम्मीले चाहिँ उतै बिउ उखाल्दै हुनुहुन्छ, म चाहिँ यता पानी लाउन आएको, पानी हाल्न पछि पछि जानुपर्ने। अनि हिजो गर्नै पाएन। अनि आज जाँदैछु बाटोमा। के गर्नु साथीहरू, यस्तै गाह्रो हिँड्न नि डर लाग्छ हौ। सर पनि हुन्छ यहाँ त। सबै अन्त हाम्रो पहाडमा त जति नै उस गरे पनि यसरी पानी आउँदैछ कि पानी आयो कि आउँछ होला हौ। पानी दुखाइदिने यार, त्यहाँ उसो भएर पानी त्यसलाई फुल्न लाग्नु त कस्तो टेन्सन लाग्ने अहिले बुझ्छु ल। साथीहरू चाहिँ मैले चाहिँ खेत रोपेको धेरै बनाउनु पाउन्न होला, किनभने खेत रोपेको म धेरै बनाउनु पाउन्न होला, किनभने भिडियो लामो हुन्छ नि त, हिजो खिच्नै पाइनँ। अनि रोपेको चाहिँ अहिले फेरि पानी पर्न सक्छ, के गर्न सक्छ, अनि मोबाइल त अनि पानी पऱ्यो भने त बिग्रिहाल्छ। बिग्रिहाल्छ अनि उस गरिहाल्छ। अनि त्यही भएर म चाहिँ त्यो खेत रोपेको धेरै हाल्नु पाउन्न होला, यति यति हाल्छु। अनि आज चाहिँ अब चाहिँ हामी के भन्छ त्यो बिउ उखालेर आयौँ। अब एकछिनपछि खानासाना खाएर, नास्ता खाएर अनि त्यहाँपछि काम सुरु गर्नुपर्ने हुन्छ। अनि गर्मी भल्ला आइरहेको छ हौ त्यहाँ, बिस्तारै बिस्तारै। यो गर्मी त, यो गर्मी त के छ? अब धेरै धेरै चाहिँ आउनु, दिदी चाहिँ भोलि आउँछ। बाटो चाहिँ यहाँबाट कुलामा आउँछ, अब यता खानेकुरा कुलामा आउँछ, यहाँबाट बस्नुपर्छ। गर्मीमा के गर्नु?
साथीहरू, हिजोबाट भिडियो कन्टिन्यू छ। हेर्नुहोस् त, हामीले रोपेको यति ठुलो ठुलो गराहरू हुने रहेछ यहाँ तराईतिर। यति रोपेको, अझ यता पछि यहाँ चिया नास्ता खाने बेला हुँदैछ। गरा कति ठुलो। नास्ता खाने, चिया नास्ता खाने बेला हुँदैछ साथीहरू। झन् देखाइदिने हो। यता, यता, चिया।
यत्रो रोपिसक्यौँ। यहाँ चाहिँ मैले खानेको, अब देखाउने के देखाउने। बिहान चाहिँ रेडी भइसक्यो हामी चाहिँ रोप्नलाई। घामले केही पनि देखेको छैन। माइजू। ल, अब हामी रेडी हुन्छौँ। अब त रोप्नु जानु पऱ्यो। सो एभ्रिवान, अहिले चाहिँ हामी खाना खाएर आयौँ रोप्नलाई। दिदीहरू यहाँ रोप्दै हुनुहुन्छ, बहिनी, माइजू रोप्न जानुहुन्छ। दिदी आउँदैछ उहाँ, मम्मी उहाँ। पानी तातिछ, माइजू रोप्दै हुनुहुन्छ। गर्मी कम त छ। ल, ल, अहिले के भन्छ, रोपिसकेपछि भेटौँ न भन्दा नि अलिकति टिटागुरे नि लिङमा हाल्नु पर्ला। सो एभ्रिवान, अहिले चाहिँ हामी खेत सकेर हिँडेको। सबैजना त्यहाँ बस्नुभयो, थाकेर थके लागेर। माइजूहरू, दिदीहरू, मम्मी सबैजना। आज चाहिँ यत्रो रोप्यौँ, यति हेर्नु न। यत्रो रोपेर सकेर अहिले चाहिँ भ्याएर हिँडेको। मम्मीहरू चाहिँ त्यहाँ हुनुहुन्छ, मम्मीले चाहिँ अब के गर्ने अब, यस्तै गाह्रो छ। तर काम गरेर खानालाई पसिना पसिना आउँछ। के? के हो? अब सबैले बाई गरिदियो होला, आजको लागि यति नै हो, बाई गरिदियो। सबैजना हेर्नु अगाडि। के गर्ने, यस्तै गाह्रो छ काम गर्ने खाना। अब गएर खानासाना खानुपर्छ, फेरि भोलिलाई बिउ गाड्नु छ, फेरि अझ एक दिनको छ, अझ 2 दिनको। चाहिँ हिँडिरहेको छु।
मान्छे धेरै लाग्छ।
सो अहिले चाहिँ घर आउनु लागिसक्यौँ हामी चाहिँ। हामी चाहिँ घर चाहिँ त्यहाँ, ए, आयो, कपडे कोपो। अहिले चाहिँ घर आउनु लागिसक्यौँ हामी चाहिँ त्यहाँ हो। हामी घर आउनु लागिसक्यौँ। अनि दिदी चाहिँ चिया खानुहुँदैछ। सो यहाँ घर चाहिँ त्यही हो। आजको लागि यति नै भयो, फेरि फेरि भेटौँ न। बाई।